कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यो कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सवालमा आज हामीले सांस्कृतिक संस्थानका महाप्रबन्धक अशोक राईज्यूलाई हामीले निम्त्याएका छौँ। जीएम साहब, यहाँलाई नमस्ते।
नमस्कार, मेरो पनि।
तपाईँ अहिले सांस्कृतिक संस्थानमा जीएम हुनुहुन्छ।
हजुर।
अनि तपाईँ अब युवा के अरे जोस लिएर आउनु भएको छ, होइन? त्यो त लामो दीर्घकाल त्यहीको के अरे एक प्रकारको जगडिएको के अरे संस्था हो, सरकारी संस्था हो। तपाईँको युवा जुन युवा जोस लिएर आउँछ, तपाईँको त्यो यो तपाईँको कार्यकालसम्म चाहिँ के के काम गर्नुहुन्छ?
यस्तो हुन्छ, अब वास्तवमा सांस्कृतिक संस्थान एउटा ऐतिहासिक भनौँ न, एउटा जीवन्त इतिहास बनाएकै संस्थान हो। बाहिरबाट हेर्दाखेरि चाहिँ भनौँ त्यसको जस्तो किसिमको अवस्था छ, वास्तवमा भित्री अवस्था चाहिँ अहिले त्यस्तो छैन। अलिकति संस्थानलाई चाहिँ एउटा आमूल परिवर्तन नयाँ ढङ्गले, साँच्चै भन्ने हो भने एउटा आम भनौँ न जनताले, देशले देख्ने गरी, बुझ्ने गरी अगाडि बढाउन जरुरी छ। र त्यसलाई चाहिँ एउटा नयाँ कन्सेप्टले भनौँ न, एउटा नयाँ अवधारणा बोकेको नेतृत्व सांस्कृतिक संस्थानले खोजिरहेकै थियो, होइन। विगत लामो समयदेखि म पनि अब एउटा भनौँ न एउटा प्रोफेसन संस्थानभन्दा बाहिर रहँदा पनि म यही कला सेक्टरमै भएको हुनाले त्यहाँको अनेक समस्याहरूसँग म परिचित छु। त्यो दृष्टिकोणले गर्दाखेरि अहिले संस्थानलाई जस्तो म गएपछि त्यहाँको समस्याहरूलाई अझै गहिराइमा गएर मैले चाहिँ भनौँ अध्ययन गरिरहेको छु। नयाँ कार्यक्रमहरू चाहिँ भनौँ न बनिरहेका छन् र मलाई पूर्ण विश्वास छ सांस्कृतिक संस्थानको जुन गरिमा छ, जुन एउटा इतिहास छ, त्यसलाई चाहिँ कायम राखेर देश झल्किने गरी, हाम्रो मौलिक संस्कृति, हाम्रो लोक संस्कृति झल्किने गरी, आम जनताले देख्ने बुझ्ने गरी अब सांस्कृतिक संस्थान अगाडि बढ्छ। र यसमा नयाँ पुस्ता, धेरैजनाले मलाई यो प्रश्न गर्नुहुन्छ, होइन, अब एउटा एजको हिसाबले पनि अथवा धेरै कुराले नयाँ एउटा चाहिँ भनौँ न एउटा युवा हुनुहुन्छ, त्यहाँ पुराना पुराना धेरैजना झनै झनै मेरै एजको बराबरको त त्यहाँ काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, कसरी चल्छ भनेर। त्यो चाहिँ एउटा संस्थानको एउटा स्ट्रेन्थ हो। त्यो उहाँहरूको जुन एउटा अनुभव छ, त्यो अनुभवलाई चाहिँ सँगालेर एउटा संस्थानलाई चाहिँ अहिले समय सापेक्ष हिसाबले नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ र म त्यही प्रयत्नमा छु।
यसको मतलब तपाईँले यसरी बुझौँ कि त्यहाँ समस्या छ भनेर बुझौँ?
समस्या यसो समस्या छैन।
समस्या छ भनेर बुझौँ कि समय सापेक्ष अनुसार चलेन भनेर बुझौँ?
समस्या त डेफिनेटली छ, होइन, विभिन्न अब यस्तो हुन्छ, जस्तो अहिले सांस्कृतिक संस्थान एउटा भनौँ न एउटा आफ्नै भवनमा त छ, तर त्यति हुँदाहुँदै पनि एउटा सांस्कृतिक संस्थानलाई एउटा ऋणको बोझ छ, एउटा ठुलो बोझ छ।
के समस्या छ त्यस्तो त्यो?
र अरू त्यो त एउटा टेक्निकल पार्ट हो भयो। र मुख्य कुरा चाहिँ कस्तो भने सांस्कृतिक संस्थानको खास जिम्मेवारी भनौँ अथवा त्यसको चाहिँ भूमिका चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तो सांस्कृतिक संस्थान भनेको एउटा कला साहित्य चाहिँ एउटा चाहिँ भनौँ न एउटा लोक संस्कृति भनौँ न वाद्यवादन, यी सबै एउटा चाहिँ भनौँ न लोक संस्कृतिको एउटा संरक्षण प्रवर्धन गर्ने एउटा सरकारी निकाय हो। अहिले जस्तो अहिले भिजिट नेपाल हुन त अहिले चाहिँ भनौँ न एउटा यो कोरोना भाइरसको कारणले गर्दा नेपालमा अब अन्तर्राष्ट्रियमा प्रचार प्रसारको क्रम चाहिँ बन्द भयो। तर यो भिजिट नेपाल सुरु हुनुभन्दा अगाडि भनौँ न एउटा सरकारी लेभलबाट पनि हामीले आएर ल हिमाल हेरौँ, खोला हेरौँ, पहाड हेरौँ, चाहिँ भनौँ न मठ मन्दिर हेरौँ भनेर त हामी वर्षौँदेखि भनिराखेका छौँ। तर हामीले यहाँ आएर चाहिँ पर्यटकहरूलाई हाम्रो चाहिँ मौलिक संस्कृति हेरौँ, हाम्रो लोक संस्कृति हेरौँ, पूर्वदेखि पश्चिमसम्मका हाम्रा के के संस्कृति छन्, हामी चाहिँ जस्तै भनौँ न बहुजाति, बहुभाषी, बहुसंस्कृति भन्छौँ। तर त्यो चाहिँ कुरा हामीले पर्यटकहरूलाई देखाउन सकिरहेका छौँ कि छैनौँ? विश्वलाई हाम्रो त मौलिक संस्कृति हामीले चिनाउन सकिरहेका छौँ कि छैनौँ? त्यसबाट हामीले आकर्षित गरिरहेका छौँ कि छैनौँ? किनभने विश्वबाट कुनै पनि मुलुकबाट आउने एउटा सचेत एउटा चाहिँ भनौँ न पर्यटक छ भने ऊ केवल फगत घुम्न खान मात्रै होइन, यहाँको त मौलिकता के छ, वेशभूषा के छ, रहनसहन के छ, भाषा वेशभूषा कस्तो छ, खानपान कस्तो छ, यी कुरा मौलिकताहरू उनीहरूले जरुर खोज्छ। तर त्यो दिने निकायहरू जति पनि छन् त्यो कतिको सशक्त छ, होइन? कुनै एउटा चाहिँ भनौँ न एउटा विदेशको एउटा पर्यटक आएर म नेपालको चाहिँ यहाँ मौलिक संस्कृति भनौँ न, यहाँ वाद्यवादन के छ, चाहिँ भनौँ न यो चाहिँ लोक सङ्गीतहरू के छ, लोक संस्कृति के छ, अरू यीहरू कुरा जान्न चाह्यो भने जाने ठाउँ कहाँ हो?
डेफिनेटली एउटा सांस्कृतिक संस्थान त हो। त्यो सांस्कृतिक संस्थानले त्यो अनुसारको, मैले अघि पनि कुरा भने, देश झल्किने गरी, हैन, हाम्रो मौलिक लोक संस्कृति भनौँ न झल्किने गरी त्यो प्रस्तुति दिन सकिराखेको छ कि छैन, हैन? यो भिजिट नेपाल 2020 चाहिँ लन्च हुँदै गर्दाखेरि हाम्रो संस्कृति हेर्न आउनुहोस् भनेर त्यो नारा बन्यो कि बनेन? मुख्य कुरा चाहिँ यो हो। र मुख्य मैले समस्यालाई इङ्गित गर्न खोजेको कुरा, यो कुरामा सांस्कृतिक संस्थान धेरै अगाडि पुगिसक्नुपर्ने थियो अहिलेसम्म। खोज अनुसन्धान, जस्तै हामी एउटा खोलाबाट अर्को खोला, एउटा डाँडाबाट अर्को डाँडा पुग्दाखेरि नयाँ भाषा, नयाँ संस्कृति, नयाँ रहनसहन चाहिँ भनौँ न नयाँ परिवेश भेटिन्छ। ती परिवेशहरूको दस्तावेजीकरण, ती परिवेशहरूको चाहिँ भनौँ न प्रस्तुतिकरण, हैन, संस्थानमा छ कि छैन त? यो कुरालाई चाहिँ समस्याको मैले इङ्गित गर्न खोजेको कुरा हो। यो दृष्टिकोणले भन्दा 2016मा चाहिँ भनौँ न अवधारणा बनेर 2018 सालमा स्थापना भएको संस्था हो, हैन। हामीसँग चाहिँ भनौँ न लाइब्रेरीहरू के के छन्, हामीसँग चाहिँ भनौँ न डिजिटल लाइब्रेरी कस्तो छ, हामीसँग देखाउने चाहिँ भनौँ न इतिहासका चाहिँ दस्तावेजहरू के के छन्। त्योभन्दा त एउटा चाहिँ के अरे लेटर प्याडमा सांस्कृतिक संस्थान 2016 कि 18 भन्दा त अरू त भनौँ न दुई चार एल्बम फोटो होला, खासै अहिले त देखिया छैन। मैले इङ्गित गर्न खोजेको विषय यो हो। त्यो भएको हुनाले अब भनौँ न आगामी दिनमा यसलाई सुधार गर्दै सांस्कृतिक संस्थानमा चाहिँ एउटा डिजिटल लाइब्रेरी, ताकि हाम्रो चाहिँ त्यहाँ चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कुनै मान्छेले चाहिँ हाम्रो चाहिँ भनौँ न त्यहाँ चाहिँ लोक संस्कृतिहरू के के छन्, कस्ता कस्ता छन्, रहनसहन, यी वेशभूषाहरू, यी कुराहरू कस्ता छन्, त्यहाँ अध्ययन गर्न सकोस्, जान्न सकोस्, होइन, बुझ्न सकोस्, त्यो किसिमले चाहिँ तयारी गरेर हामीले अगाडि गर्दैछौँ। सँगसँगै हामीहरू एउटा प्रस्तुतिको पाठ छँदैछ। हरेक दृष्टिकोणमा चाहिँ भनौँ न नयाँ पुस्ताहरूलाई पनि त्यहाँ जागरुक गरेर लानु पर्यो, नयाँ पुस्ताहरूलाई लोक संस्कृतिप्रति चाहिँ भनौँ न एउटा उत्साह जगाउनु पर्यो, होइन, पढाउनु पर्यो, देखाउनु पर्यो, बुझ्ने गरी हामीले चाहिँ प्रस्तुत गर्नु पर्यो, होइन। यी सबै कुराहरूलाई समेटेर एउटा चाहिँ भनौँ न एउटा व्यवस्थापकीय सन्तुलन, मैले एउटा त्यहाँ कुरा भनेको छु। त्यो चाहिँ कस्तो भने एक्टिभिटिजहरू कहिले कहिले भइरहेको छ, होइन, तर त्यसले त्यसको व्ययभार संस्थानलाई परिरहेको हुनसक्छ। संस्थान भनेको चाहिँ सरकारले हेर्ने दृष्टिकोण के हो भने सेल्फ सस्टेन भनौँ न, आफै केही न केही गर्नु, आफै अगाडि बढ्नु भन्ने हो। तर त्यो दृष्टिकोणले पनि अगाडि बढ्न सकिराखेको छैन। प्रस्तुतिमा पनि भनौँ न जुन ढङ्गले अगाडि जानुपर्ने हो त्यो ढङ्गले अगाडि गइराखेको छैन। दस्तावेजीकरण पनि छैन भने चाहिँ के चाहिँ ढङ्गमा सांस्कृतिक संस्थान कुन चाहिँ उमा चाहिँ भनौँ न सशक्त रूपमा उभिन सक्यो त? मेरो प्रश्न चाहिँ यो। र तिनै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै अबका दिनहरूमा भनौँ न सांस्कृतिक संस्थानलाई चाहिँ मैले अघि पनि भने देखिने गरी, बुझिने गरी चाहिँ र देश झल्किने गरी अगाडि बढाउने हो।
यसको मतलब तपाईँले यसरी, तपाईँको भाषाबाट यसरी बुझौँ कि तपाईँले अहिले जति पनि कुराहरू उठाइराख्नु भएको छ, लोक संस्कृतिलाई हामीलाई एउटा रोल मोडलको रूपमा हामीले बनाउनु सक्नु पर्थ्यो, त्यो सकिएन भन्ने तपाईँको बुझाइ हो। अथवा त्यहाँ जे कुराहरू पाउनु पर्थ्यो, सांस्कृतिक संस्थानले नेपालको संस्कृतिहरूलाई लिड गर्नु पर्थ्यो, त्यो सकिएन भन्ने तपाईँको बुझाइ हो, होइन त?
केही कमी कमजोरी छ त्यसमा।
अब त्यसमा के गर्ने त नि?
त्यसमा त्यही त हामीले चाहिँ अब एउटा नयाँ प्रोग्रामहरू चाहिँ तय गरिराखेको छौँ। पुराना राम्रा कार्यक्रमहरू जति भनौँ न चलिराखेको छ त्यसलाई निरन्तरता दिने हो, होइन। त्यसमा खास गरी भनेको यो चाहिँ भनौँ न हाम्रो चाहिँ मौलिकतालाई चाहिँ भनौँ न समेटेर मौलिकताको चाहिँ एउटा खोज अनुसन्धान गरेर त्यसलाई चाहिँ एउटा व्यावसायिकरण पनि, त्यसलाई चाहिँ आधुनिकताको पनि टच दिएर अगाडि जानु पर्यो, होइन। त्यसको लागि जस्तै हामीले यही नयाँ वर्षसँग के अरे नयाँ वर्ष भनौँ यो 2077सँगै हामी चाहिँ एउटा लोक एउटा चाहिँ एउटा सांस्कृतिक सो हामी चाहिँ नियमित त्यहाँ प्रदर्शन गर्दैछौँ। त्यो चाहिँ हामीले खास गरी भनेको भिजिट नेपाल 2020मा आउने जति पनि विदेशबाट आउने पर्यटकहरू छ उहाँहरूलाई लक्षित गरेर हामीले त्यो तय गरेका थियौँ। अब यो चाहिँ भनौँ न विदेशमा चाहिँ अब त्यो प्रचारको क्रम चाहिँ सरकारले औपचारिक रूपमा चाहिँ भनौँ स्थगित गर्ने भनेर अहिले जुन कुरा आइरहेछ, अब त्यसले कतिको प्रभावकारी हुन्छ, पर्यटकको फ्लो कस्तो हुन्छ थाहा छैन। तर पर्यटकै नभए पनि हामीलाई
हामी आफूले त आन्तरिक
आन्तरिक भनौँ न पर्यटकलाई भए पनि, जस्तो भने भनौँ न एउटा समुदायको जति पनि चाहिँ भनौँ न कल्चरहरू छ अर्को समुदायले बुझ्नुपर्छ। आफ्नो समुदायले जस्तै मैले मेरो समुदायको भाषा के हो, संस्कृति के हो, रहनसहन के हो, वेशभूषा के हो, खानपान के हो, यसको मैले महत्त्व बुझेँ भने मैले अर्को तपाईँको समुदायको मैले चाहिँ भनौँ न तपाईँको मौलिकता, मौलिक संस्कृति, वेशभूषा, रहनसहन, खान यी कुराहरूको मैले सम्मान गर्न सकौँ। त्यो भएको हुनाले हामीले विविधतामा एकता भनौँ न, सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली भनेकै त्यही हो। एक अर्कामा एउटा फुलको महत्त्व जति छ अर्को फुलको पनि महत्त्व त्यति नै छ नि। त्यही भएर सिङ्गो माला सबै एउटा सुन्दर हुन्छ, होइन। त्यो ढङ्गले एक अर्काको पनि संस्कृति आदान प्रदान गर्ने, होइन, एउटा समुदायको चाहिँ भनौँ न मौलिकता अर्कोलाई बुझाउने, त्यो हिसाबले पनि एउटा चाहिँ कल्चरल आदान प्रदान गर्ने हिसाबले पनि हामी एउटा नयाँ वर्षसँगै एउटा चाहिँ भनौँ न एउटा सांस्कृतिक सो सुरु गर्दैछौँ। सँगसँगै त्यहाँभित्रको चाहिँ भनौँ न आन्तरिक चाहिँ भनौँ न इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ एउटा सहजीकरण गर्ने, जति भनौँ न एउटा चाहिँ यो बाहिरबाट पब्लिक फ्लो हुने जति पनि चाहिँ भनौँ न सर्भिसहरू छ त्यसलाई प्रभावकारी सहज बनाउने। र जस्तै भनौँ न तपाईँ पनि अस्ति जानुभएको थियो इलाममा राष्ट्रिय लोकनाटक महोत्सव भयो, त्यसले चाहिँ एक किसिमको एउटा ऊर्जा स्थानीयहरूमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यसले उत्साह प्रदान गरेको छ हैन। यो चाहिँ भनौँ न एउटा सांस्कृतिक संस्थानले पनि एउटा यो ठाउँ ठाउँमा आएर यो ठाउँमा आएर चाहिँ एक अर्काप्रतिको चाहिँ भनौँ न लोप हुन लागेको अथवा चाहिँ आफ्नो मौलिक संस्कृतिहरूलाई चाहिँ एउटा मञ्चमा ल्याएको छ, त्यो कार्यक्रमहरूलाई निरन्तरता दिन्छ। यस्ता भनेको चाहिँ एटलिस्ट चाहिँ भनौँ न 2 दर्जन कार्यक्रमहरू चाहिँ अहिले चाहिँ पाइपलाइनमा तयारीमा छ। त्यो चाहिँ अब हामीले सेड्युल बनाएर क्यालेन्डरको आधारमा एकपछि अर्को गर्दै मैले अघि पनि कुरा गरेँ, समग्रमा देश झल्किने गरी, देखिने गरी, बुझिने गरी
के के हुन्छ त त्यसमा? 1 2 3 भन्दै जानु पर्यो भने के के भन्दै देश झल्किने एउटा भन्नुभयो तपाईँ लाइब्रेरी
जस्तै हामीले अहिले अहिले जस्तै 1 नम्बरमा हामीले चाहिँ अहिले सुरुवात भनेको यो चाहिँ नयाँ वर्षसँगै हामी एउटा कल्चरल सो गर्दैछौँ। त्यो धेरै इम्पोर्टेन्ट छ। त्यो जस्तै त्यो चाहिँ यहाँ आन्तरिक मात्रै नभएर भोलि हामीले कुनै भनौँ न विभिन्न देशहरूमा पनि नेपाली मौलिक कल्चरहरू आदान प्रदान गर्नु जाँदा उहाँहरू आउनुहुन्छ, हामीहरू जान्छौँ होइन। हामीहरू जाँदाको एउटा तयारी पनि हो त्यो एउटा कुरा। अर्को कुरा जस्तै तपाईँले मैले अघि नै प्रसङ्ग उठाएँ एउटा लाइब्रेरी, त्यसमा चाहिँ हामी जति पनि अहिले इतिहासमा चाहिँ पुरानो कुराहरू जस्तै केही रिलमा होलान्, केही फोटोमा होलान्, के के छ होइन, अहिलेसम्म भएको हामी सम्पूर्ण दस्तावेजहरूलाई हामी अब डिजिटलाइज गरेर अहिले चाहिँ सुरक्षित गर्ने। त्यसपछि आगामी हाम्रो प्रस्तुतिहरूलाई चाहिँ जति हुन्छ डिजिटलाइज गरेर त्यसलाई चाहिँ सुरक्षित गर्ने, ताकि आगामी पुस्ताहरूले कसैले एउटा चाहिँ यो सम्बन्धी मौलिक संस्कृति सम्बन्धी अध्ययन गर्न चाहन्छ भने सांस्कृतिक संस्थानलाई चाहिँ एउटा डेस्टिनेसनको रूपमा हामी चाहिँ भनौँ न विकास गर्ने। त्यस पछाडि अर्को तेस्रो फेजमा चाहिँ भनेको आन्तरिक जति पनि भनौँ न विभिन्न समुदायहरूमा छ ती समुदायहरूको चाहिँ मौलिकता भनेको एउटा कुरा मात्रै हुँदैन, त्यहाँ वाद्यवादनको कुरा आउला, वेशभूषाको कुरा आउला, चाहिँ भनौँ न गायनको कुरा आउला होइन, चाहिँ अरू रहनसहनको कुरा आउला, खानपान, यी सबै कुराहरूलाई चाहिँ समेटेर यसलाई चाहिँ जस्तै भनौँ न एउटा हामी त एउटा पर्फर्मेन्स आर्ट हेर्ने हो सांस्कृतिक संस्थानले होइन, त्योसँग रिलेटेड सम्पूर्ण कुराहरूलाई चाहिँ समेटेर होइन त्यसलाई चाहिँ भनौँ न एकपछि अर्को गर्दै एउटा समुदायबाट अर्को समुदायमा, जस्तै हामीले जस्तै भनौँ न एउटा मानौँ मगर समुदायहरूको चाहिँ भनौँ टिपिकल के छ भने त्यही मगर समुदायमा मात्रै गएर प्रेजेन्ट गर्ने होइन, त्यसलाई अरू समुदायमा पनि होइन, पूर्वको चाहिँ एउटा छ भने पश्चिममा लगेर एक अर्कामा अन्तर्घोलित बनाउने,
अन्तर्घोलित तपाईँको
त्यसलाई बनाउने। त्यसले चाहिँ हामीले किनभने बहुजाति बहुभाषी बहुसंस्कृति भनेको चाहिँ के हो त्यो बुझाउन जरुरी छ कि। अनि भनौँ न आफूले मैले अघि पनि कुरा गरेँ, आफ्नो संस्कृति आफ्नो समुदायको चाहिँ मौलिकताको महत्त्व चाहिँ यो छ भनेर बुझ्यो भने अरूको पनि मौलिकताको सम्मान गर्न सकिन्छ होइन। त्यसले एउटा चाहिँ भनौँ न विविधतामा एकतामा चाहिँ सबैलाई उन्नति त्यसले चाहिँ एउटा सहयोग गर्ने हो। त्यसपछि यो जुन अहिले भनौँ न हामीले यो लोकनाटकलाई गरौँ, यसलाई निरन्तरता दिन्छौँ। सँगसँगै यो सार्क स्तरीय एउटा चाहिँ भनौँ न लोकनाटक फेस्टिभल आगामी वर्षमा हामीले चाहिँ भनौँ न एउटा गर्ने प्लान बनाएको छौँ। अब यो चाहिँ अहिलेको परिस्थितिमा अब यो जुन अहिले यो जुन यो भाइरस कोरोना भाइरसको अहिले जुन एउटा समस्या भइरहेछ, अब यसले कतिको भनौँ न यो कति छिटो समाधान हुन्छ होइन, यसले पनि अब असर गर्ला त्यस्ता केही योजनाहरूलाई। भएन भने नत्र भने आगामी वर्ष हामी चाहिँ एउटा सार्क स्तरीय होइन एउटा चाहिँ भनौँ न लोक सांस्कृतिक महोत्सव गर्छौँ। त्यसपछि अर्को एउटा हाम्रो चाहिँ हामीले एउटा के प्लान गराइराखेका छौँ भने अब यो चाहिँ विभिन्न परराष्ट्र मन्त्रालय भनौँ न हाम्रो चाहिँ भनौँ न मन्त्रालयहरूसँग चाहिँ समन्वय गरेर कमसेकम हाम्रो नेपालको जति पनि देशहरूमा भनौँ न राजदूतावास छ ती राजदूतावासहरूमा चाहिँ सांस्कृतिक सहचरी नियुक्त गरेर, जस्तै त्यो अहिलेको समयमा राजनीतिक डिलिङले मात्रै अथवा राजनीतिक तवरको गतिविधिले मात्रै एम्बासीको कामले अहिलेको समयमा पुग्दैन, उहाँहरूले चाहिँ एउटा सांस्कृतिक दूतको रूपमा पनि काम गर्नुपर्छ होइन। त्यसमा चाहिँ सांस्कृतिक सहचरी चाहिँ भनौँ न नियुक्त गरेर, अब हुन त अब त्यो चाहिँ परराष्ट्रदेखि विभिन्न अलिकति प्रक्रिया लामो छ, तर त्यो सम्भव छ। र त्यो त्यसरी हामीले हरेक चाहिँ भनौँ न हाम्रा दूतावास भएको मुलुकमा त्यसरी नियुक्त गरेर उहाँहरूको मार्फतबाट चाहिँ भनौँ न सांस्कृतिक आदान प्रदान गर्ने होइन, हाम्रो संस्कृति यो छ भनेर त्यहाँ गर्ने, उहाँहरूको पनि केही बुझ्न आवश्यक छ भने चाहिँ सांस्कृतिक आदान प्रदान गर्ने। यसले चाहिँ कस्तो भने नेपालको मौलिकतालाई, जस्तै मैले अघि कुरा गरेँ, हिमाल हेर्न आउनुहोस्, खोला हेर्न आउनुहोस्, हाम्रो मठ मन्दिर हेर्न आउनुहोस्, यो हामीले कति देखाउँदै आएको छौँ र यसको भ्यालु इस्टाब्लिस पनि केही हदसम्म भइसकेको छ। तर त्यति मात्रै नभएर अब ती मुलुकहरूमा हाम्रो मौलिक संस्कृति पनि इस्टाब्लिस गर्नुपर्छ।
हाम्रो कतिपय एउटा जनसङ्ख्याको हिसाबले हामीभन्दा दशौँ गुणा ठुलो हुन्छ, क्षेत्रफलको हिसाबले नेपालभन्दा दशौँ गुणा ठुलो हुन्छ, तर यहाँको जस्तो भाषिक विविधता भेटिँदैन, त्यहाँ सांस्कृतिक विविधता भेटिँदैन, हैन, अनेक यी विविधता भेटिँदैन। तर हामी एउटा सानो मुलुक भइकन पनि हामी चाहिँ यो भनौँ न यति विविधता छौँ कि कोही मान्छे आयो भने कसरी यो सम्भव छ, कतिपयलाई त एउटा चासोको विषय हुनसक्छ। यो कुराहरू चाहिँ हामी ती सांस्कृतिक सहचरी मार्फत ती मुलुकहरूमा लाने, हैन। यसले पनि एउटा चाहिँ भनौँ न एउटा दीर्घकालमा नेपाली मौलिकता, नेपाली संस्कृतिको चाहिँ एउटा चाहिँ विकास प्रवर्धनको लागि सेवा पुग्छ, ताकि कतिपय मान्छेहरू विश्वमा यस्ता चाहिँ भनौँ न पर्यटकहरू हुन्छन् जो चाहिँ भनौँ एउटा सांस्कृतिक विविधताकै लागि मात्रै यी कुराहरूको अध्ययन विश्लेषण गर्नकै लागि मात्रै पनि कतिपय मुलुकहरूमा चाहिँ भिजिट गरिराखेको देखिन्छ। यो कुरा यसलाई हामीले चाहिँ त्यसरी इस्टाब्लिस गर्न सक्यौँ भने धेरै एउटा ठुलो एउटा भनौँ न विश्वको एउटा ठुलो हिस्सा चाहिँ भनौँ एउटा पर्यटकहरूको गन्तव्य नेपाल बन्न सक्छ। यस्तै भनौँ न एउटा समय सापेक्ष चाहिँ नयाँ नयाँ ढङ्गको चाहिँ भनौँ न कार्यक्रमहरूलाई अगाडि बढाएर सँगसँगै अब पछिल्लो समय भनेको अब जस्तै त्यहाँनिर एउटा हल सञ्चालनहरू छ, त्यहाँनिर चाहिँ भएको हलहरूलाई चाहिँ भनौँ न व्यवस्थित गर्ने, होइन, हरेक कार्यक्रमहरूलाई चाहिँ जति पनि चाहिँ भनौँ न आयोजकहरू चाहिँ एउटा भाडा तिरेर हलमा चाहिँ कार्यक्रम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ भनौँ न दिने सेवा सुविधाहरूमा चाहिँ प्रवर्धन गर्ने, ताकि हरेक दृष्टिकोणले कार्यक्रम गर्नको चाहिँ पहिलो रोजाइ सांस्कृतिक संस्थान बन्न सकोस्, होइन। यी यस्ता कुरा, यस्ता भनौँ न सानातिना कुराहरूदेखि लगेर चाहिँ भनौँ न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू बढाएर चाहिँ हामी अगाडि बढिरहेछौँ।
तपाईँको संस्थानमा अनुसन्धान गरिएको अनुसन्धान पद्धतिहरू र त्यहाँ भएका जुन कल्चरहरू पर्याप्त छन् कि फेरि अनुसन्धान गर्न अगाडि बढ्ने
यस्तो हुन्छ त्यहाँ, होइन, यस्तो हुन्छ त्यहाँ, यस्तो त्यहाँ पर्याप्त त छ भन्ने केही अनुसन्धान नभएका पनि होइनन्, प्रस्तुति नभएका भन्ने पनि होइनन्, प्रशस्त एक किसिमले भन्ने भने यो कालखण्डसम्ममा आइपुग्दाखेरि सांस्कृतिक संस्थानले साँच्चै भने प्रस्तुति नगरेको कुनै विधा त छैन होला, तर यति मात्रै हो, तर त्यसको चाहिँ त्यसको दस्तावेजीकरण चाहिँ भएन। मैले भन्न खोजेको त्यो हो कि किनभने कतिपय ऐतिहासिक नाटकहरू 100 दिन 200 दिनहरू भनौँ न त्यहाँ मञ्चन भएको छ, पूर्वदेखि पश्चिमसम्मका हरेक चाहिँ भनौँ न मौलिक चाहिँ भनौँ न त्यहाँनिर चाहिँ नृत्यहरू, वाद्यवादन, होइन, नाटकहरू मञ्चन भएको छन्, तर त्यसलाई
चाहिँ डकुमेन्ट तपाईँले कहीँ
मैले भन्न खोजेको त्यो दस्तावेजीकरण भएन, त्यो भएको हुनाले एकचोटि प्रस्तुति भयो, सकियो, होइन।
सकियो, नेपालको समस्या यही हो नि त,
त्यो चाहिँ अलिकति सायद एउटा कालखण्डमा गएर समस्या भयो, त्यसलाई गरेर चाहिँ अहिले पछिल्लो समय एउटा डिजिटल एउटा शाखा बनाएर यी सबै कुराहरूलाई चाहिँ दस्तावेजीकरण गरेर, किनभने अहिलेको कुरालाई हामीले सुरक्षित गर्न सकिएन भने भविष्यको पुस्ता भन्ने त अन्यल हुन्छ, होइन। जस्तो 2018-20 सालतिर भनेको प्रस्तुति भएका त्यतिखेरको केही कुराहरू अहिले चाहिँ भनौँ न हामीले भइदिएको भए, होइन, ती भिडियोहरू अहिले हामीसँग भइदिएको भए त्यतिखेर कति सजिलो हुन्थ्यो, वेशभूषा कस्तो थियो होला, स्टेज डेकोरेसन कस्तो थियो होला, भाषा कस्तो थियो होला, होइन, प्रस्तुति कस्तो थियो होला, अडियन्सको चाहिँ भनौँ न एउटा फिडब्याक कस्तो थियो, कति कुरा हामीले थाहा पाउन सक्यौँ, होइन। त्यो भएको होइन, तर त्यो भएको हुनाले पनि यस्ता कुराहरूलाई चाहिँ भविष्यको सन्ततिको लागि पनि र त्यो चाहिँ भनेको एउटा चाहिँ संस्थानले नगरी नहुने एउटा कार्यक्रम पनि हो।
तर हामीसँग त त्यो छैन केही पनि।
त्यो त्यही भएको हुनाले यो चाहिँ एउटा प्राथमिकता मध्येमा एउटा विषय यो पनि छ अहिले।
जस्तै तपाईँको त कलाकारहरू छन् होइन, तपाईँसँग हल पनि छ पर्याप्त मात्रा, के अरे इक्विपमेन्टहरू पनि छ होइन, तपाईँको क्यामेराले खिचेर पनि राखिरहनु भएको छ। त्यो खिचेर राखेर ती भएको कुराहरूलाई चाहिँ अहिलेसम्म चाहिँ किन अब प्रयोगमा आउन सके होइन, अथवा कहिलेदेखि आउँछन् यस्ता कुराहरू?
होइन होइन, यस्तो भयो। अब कतिपय समयमा कस्तो भने प्रविधिले छोड्दै लान्छ, होइन, समय प्रविधिले। जस्तो अब केही पुराना त्यस्ता रिलहरू भनौँ न त्यस्तो छ त्यहाँ, होइन, तर एउटा निश्चित समयमा त्यसलाई चाहिँ डिजिटलाइज गरिएन भने त्यो रिकभरै गर्न नसकिने अवस्थामा पुग्छ। जस्तो अहिले हामीले पहिला पहिला त्यो चाहिँ क्यासेटमा गीत सुन्थ्यौँ, अथवा क्यासेटमा गीत छ भनेर अहिले त्यसलाई रिकभर गर्न सकिने अवस्था छ त?
त्यो मौका पाउन त भएन।
त्यसरी प्रविधिले छोड्दै जान्छ। त्यो भएको हुनाले कुनै कालखण्डमा भएका केही रिलहरू चाहिँ त्यहाँ छ, होइन, तर त्यसलाई अब एकदमै चाँडै भनौँ न त्यो प्रविधिले छोड्नुभन्दा अगाडि नै त्यसलाई डिजिटलाइज गरिसक्नुपर्छ। तर सुरुदेखिको जति पनि प्रस्तुतिहरू थियो ती सबै इतिहास त डेफिनेटली त्यहाँ छैन नै, तर जति छन् त्यहाँ, होइन, ती सबैलाई क्यालकुलेसन गरेर त्यसलाई चाहिँ सुरक्षित गर्न जरुरी छ। अब
जेम्स साहब, अनि तपाईँको संस्थाले त विभिन्न प्रदर्शनकारी कलाहरू पनि सिकाउँछ, आयोजना पनि गर्छ होइन, तपाईँहरूको त्यो भ्यालिडिटी के को आधारमा मान्ने, अथवा तपाईँले पठाएर सिकाएर पठाएको जुन के अरे विद्यार्थीहरू छ नि, तपाईँले एउटा प्रमाणीकरण गरेर पठाउनुहुन्छ।
होइन, गर्ने क्षेत्रै त्यही हो, जिम्मेवारी त्यही हो। एउटा होइन, होइन,
यसको भ्यालिडिटी हामीले संसारमा कसरी मान्ने?
यसमा प्रश्न छ दुईटा कुरा। जस्तो एउटा तपाईँले एउटा प्रशिक्षणको कुरा गर्नुभयो, अर्को हाम्रो प्रस्तुतिको भ्यालिडिटीको कुरा गर्नुभयो होइन। प्रस्तुतिको भ्यालिडिटीको कुरा भनेको मैले अघि सुरुमा पनि कुरा गर्न खोजेको यही हो। हामीले सांस्कृतिक संस्थानले प्रस्तुति गरेको कुरा चाहिँ कतिको भ्यालिड छ त,
अथवा अन्तर्राष्ट्रिय लेभलमा हाम्रो स्तर कहाँ छ, हाइट कति कहाँ छ?
होइन, यस्तो हुन्छ, अन्तर्राष्ट्रिय स्तरको चाहिँ कुरा गर्दाखेरि कस्तो भने त्यसको पनि दुईटा कुरा हुन्छ। अहिले भनेको हामी मौलिकता खोज्छौँ कि आधुनिकता खोज्छौँ भन्ने कुरा हो। आधुनिकताको मापनमा राखेर हेर्दाखेरि इन्टरनेसनल क्वालिटीमा कमी होला, तर मौलिकताको कसीमा राख्दाखेरि हामी 100% हुनुपर्छ, मेरो मान्यता त्यो हो होइन। अहिलेको समयमा जस्तै भनौँ न हिन्दी, इङ्ग्लिस, अरू चाहिँ विभिन्न भनौँ न प्रस्तुति गीत सङ्गीतहरू जति भनौँ अथवा नृत्य जे होला, त्यसको लागि आधुनिकताको मापदण्डमा राखेर हेर्दा त्यो कमी हुनसक्छ, तर मौलिकताको कसीमा राखेर हेर्दा चाहिँ हामी 100% हामी पुग्न जरुरी छ।
कसरी पुऱ्याउनु, कसरी पुऱ्याउनु? यसलाई चाहिँ
अर्को भ्यालिडिटीको तपाईँलाई कुरा गरिहालेँ, त्यो भ्यालिडिटीको कुरामा चाहिँ मैले त्यही पनि कुरा गरेँ।
राज्यको एउटा पोलिसी त होला।
त्यो एउटा त्यो भ्यालिडिटी भनेको त एउटा सांस्कृतिक संस्थान भनेको त एउटा यो त लोक संस्कृति हेराउने निकाय हो। सांस्कृतिक संस्थानले गरेका प्रस्तुतिहरू, सांस्कृतिक संस्थानले आयोजना गरेका कार्यक्रमहरू त एउटा भनौँ न राज्यको कार्यक्रम हो, राज्यको प्रस्तुति हो होइन। हो, त्यसमा चाहिँ हामीले गहन रूपमा अध्ययन गर्न जरुरी छ, हरेक दृष्टिकोणले, सबै विधामा। जस्तो भनौँ न हामीले प्रस्तुति गर्ने कुराहरूमा त्यो गर्न जरुरी छ। त्यसको लागि चाहिँ विभिन्न विज्ञहरूसँग सरसल्लाह, हामीले अलिकति अनुसन्धान प्रस्तुति गर्नुभन्दा अगाडि, स्टेजमा जानुभन्दा अगाडि होइन, यो विषयमा छलफल परामर्श चाहिँ भनौँ न हामीले चाहिँ कुरा गर्नुपर्छ। मैले भन्न खोजेकै त्यही हो, ताकि त्यो सांस्कृतिक संस्थानले गरेको प्रस्तुतिमा चाहिँ
अरूले खोट
अरूले खोट लगाउन सक्ने नहोस्। तर यही तपाईँले भने जस्तै इन्टरनेसनल लेभलमा चाहिँ कहाँ छ भन्ने प्रसङ्गमा चाहिँ त हामीले चाहिँ इन्टरनेसनलमा चाहिँ भनौँ न प्राविधिक हिसाबले अन्तर्राष्ट्रिय स्तरको छौँ भनेर हामीले दाबी गर्न पनि हुँदैन र त्यो मिल्दा पनि मिल्दैन, किनभने हामी मौलिकताको कसीमा खरो उत्रिने हो। र अहिलेको पछिल्लो समयमा चाहे चलचित्रको कुरा गर्नु, चाहे अभिनय कुरा गर्नु, चाहे गीत सङ्गीतको कुरा गर्नु, चाहे साहित्य, जुनै दुईवटा विषयको चाहिँ टसल, मौलिकता कि आधुनिकता होइन। त्यो भएको हुनाले हामी चाहिँ कुन बाटो जाने भन्ने हो, हामीले जाने भनेको नि मौलिकता नै हो, हामीले हाम्रो बेस भनेको नि मौलिकता नै हो र हाम्रो पहिचान भनेको नि मौलिकता नै हो होइन। आधुनिकताको हिसाबले प्रविधिको प्रयोग गरेर त हामीले अन्तर्राष्ट्रियसँग अहिले प्रतिस्पर्धा गर्ने अवस्था पनि छैन होइन। त्यो खर्चको हिसाबले पनि धेरै त्यो चाहिँ भनौँ न एउटा त्यो एउटा चाहिँ त करोडौँ त के तपाईँको त अरबौँ सायद चाहिँ खर्च लाग्छ फिल्मकै यहाँ नेपालीको कुरा गर्नुहोस् होइन, अन्तर्राष्ट्रिय हलिउड बलिउडको जस्तो हामीले त त्यो कुरा गर्न सकिँदैन, हामीले मौलिकतामा टेक्ने हो। त्यो भएको हुनाले यो विषयमा चाहिँ मौलिकतामा हामी 100% उभियौँ भने हामी संसारलाई जित्न सक्छौँ।
अब फेरि मौलिकतामा पनि हामी त के अरे विभिन्न भाषिक विभिन्न धार्मिकको समुदायको छ होइन। अब तपाईँले कुन धारलाई लिएर चाहिँ
यस्तो हुन्छ नि, मौलिकता भनेको धारको कुरै आउँदैन। जो त्यो त मैले कुरा गरेँ नि, एउटा खोलाबाट अर्को खोलामा पुग्दाखेरि, एउटा डाँडाबाट अर्को डाँडा पुग्दाखेरि विभिन्न परिवेश नयाँ आउँछ, त्यो सबै भनेको समान हो नि। यो मूल धार हो, यो चाहिँ अल्टरनेटिभ भन्ने कुरै आउँदैन।
यसरी
खोज्न सक्दाखेरि चाहिँ हामीले अहिलेको चुनौती भनेको त्यो हो, बहुजाति बहुभाषी बहुसांस्कृतिक भनेको त्यही हो नि। कतिवटा भनौँ, जस्तै हामीले एउटा लोकनृत्यहरूकै कुरा गरौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खोज्दै जाँदा कतिवटा छ त, त्यसको दस्तावेजीकरण त्यो खोज भएको छ कि छैन, अहिलेको प्रश्न यो हो। जस्तै हामीले चाहिँ लोकधुनको कुरा गरौँ, हामीले चाहिँ भनौँ न यहाँ अहिले बनाइएका एउटा कोठामा बसेर कम्पोज गरिएका लोकधुनहरूको कुरा गरे होइन, परापूर्वदेखि चलेर आएका हाम्रा चाहिँ लोकधुनहरू के के छन् होइन, त्यसको हाम्रो चाहिँ खोज र अनुसन्धान भएको छ कि छैन। अहिले नयाँ पुस्ताले समयले अघि प्रविधिले छोड्दै लग्यो भने जस्तै समयले छोड्दै बिर्सिँदै गएका छन्, तिनीहरूको खोज अनुसन्धान प्रस्तुति भएको छ कि छैन होइन। केही लोक नाटकहरू होलान्, त्यसको चाहिँ खोज। अहिलेको प्रश्न भनेको चाहिँ यो हो कि
भनेपछि तपाईँलाई यो लाग्छ कि यसको मतलब त होइन अब नीति चाहिन्छ, संस्कृति नीति अब पुरा लागू गर्नुपर्छ
होइन। सांस्कृतिक अहिले मैले यो होइन।
नभएको चाहिँ होइन, भएको हो
सांस्कृतिक यो जस समग्रमा भन्दाखेरि नेपालमा लोक संस्कृतिलाई जुन ढङ्गले प्रवर्धन गर्नुपर्छ, जुन ढङ्गले चाहिँ विकास गरिनुपर्ने हो र राज्य स्तरबाट पनि जुन ढङ्गले प्राथमिकता दिनुपर्ने हो, त्यो भएको छैन होइन। यो त अहिलेको चाहिँ भनौँ न मैले मात्रै बुझेको कुरा होइन, आम मान्छेले बुझेको कुरा हो। हरेकतिर गुनासो छ। त्यही त भिजिट नेपाल 2020 लन्च हुँदाखेरि हामीले चाहिँ अनेक 101 कति चाहिँ डेस्टिनेसनहरू हामीले फाइन्ड आउट गऱ्यौँ, हरेक चाहिँ मठ मन्दिरहरू सँगसँगै हाम्रो लोक संस्कृति यो हो यो चाहिँ हो भन्दा त्यो कुनै पऱ्यो कि परेन, त्यो नारा बन्न सक्यो कि सकेन यो भनेको चाहिँ अहिलेको कुरा होइन, यो चाहिँ वर्षौँ दशकौँ अगाडिदेखिको चाहिँ भनेको त कुरा हो नि, यो इस्टाब्लिस हुन सकेन नि त।
चाहिँ के त
अहिलेको समय भनेको त हामीले त एउटा चाहिँ भनौँ न यो संस्कृति पनि हामीले चाहिँ भनौँ न हाम्रो नेपालको एउटा पहिचान हो नि। दर्शकलाई भनौँ न पर्यटकलाई आकर्षण गर्ने सामर्थ्य यसमा पनि छ। एउटा प्रसङ्ग यो भने अर्को कुरा भनेको हाम्रो मौलिकता पनि हो। यो मासियो भने त हाम्रो विविधता पनि त मासियो नि,
किनभने हाम्रो बेच्ने कुरा पनि अरू के नै छ होइन कल्चरमा।
होइन होइन त्यो भएको हुनाले
तपाईँले यसरी बुझ्नु त कि तपाईँको सांस्कृतिक संस्थानले लोक परम्पराको लोक प्रदर्शनकारी कलासँग सम्बन्धित रहेर तपाईँको सांस्कृतिक नीतिहरू अगाडि बढ्नेछ तपाईँको कार्यकालमा।
डेफिनेटली।
अनि यो त भए प्रदर्शनकारी कलाका नीतिहरू। अनि प्रदर्शनकारी कलाको तपाईँले जुन प्रशिक्षण दिनुहुन्छ, बारम्बार प्रश्न आइरहने र सोधिदेऊ है सोधिदेऊ है भनेर धेरै साथीहरूले भन्नुहुन्छ, यसलाई चाहिँ हामीले कसरी सदुपयोग?
त्यो होइन, अघि पनि यहाँले प्रसङ्ग उठाउनु भएको थियो। त्यसको चाहिँ कस्तो छ भने
यो चाहिँ धेरै मान्छेले चाहिँ सोधिदिनु सोधिदिनु भन्ने भएको।
होइन होइन पछिल्लो समय सांस्कृतिक संस्थानले जस्तै भनौँ न आफ्नो विधामा, जस्तै भनौँ न गायन, वादन, अभिनय लगायत विभिन्न विषयमा प्रशिक्षण दिँदैछ।
हजुर
त्यो भनेको चाहिँ कस्तो भने प्रशिक्षण दिने भनेको अब एउटा युनिभर्सिटीले सिकाए जस्तो चाहिँ वर्षौँ भनौँ न लाएर डिग्री दिने निकाय सांस्कृतिक संस्थान होइन। होइन, जेनरली सांस्कृतिक संस्थानले अहिले जुन ढङ्गले प्रशिक्षण गरिरहेको छ त्यसको अवधारणा के हो भने यसमा रुचि हुने मान्छेहरूलाई कमसेकम बेसिक चाहिँ नलेज होइन, आधारभूत एउटा चाहिँ ज्ञान प्रदान गरौँ होइन, यसको महत्त्व के हो भन्ने कुरा अलिकति भए पनि त्यो एउटा त्यो उत्साह जगाइदिउँ भन्ने हो। एउटा 6 महिनाको कोर्स अहिले चलिराखेको छ, त्यसलाई चाहिँ मैले अहिले एउटा प्लान चाहिँ मैले के गरिरहेको छु भने त्यहाँ गएर यसलाई चाहिँ सिटिभिटीसँग सम्बन्धन गरेर कोर्सका पनि भनौँ न 3 महिने, 6 महिने अथवा 1 वर्ष, 1.5 वर्ष कुन कुन कोर्समा कसरी अगाडि बढाउन सकिन्छ, अलिकति यही समयमा यही क्षेत्रमा चाहिँ लामो समय अध्ययन अनुसन्धान गर्ने, यही क्षेत्रमा भविष्य खोज्नेहरूलाई चाहिँ एउटा राम्रै बेस बनाउन सकिन्छ कि भन्ने तरिका भनौँ न त्यो तयारी त अहिले भइरहेको छ।
हजुर,
तर सांस्कृतिक संस्थानले दिएको चाहिँ भनौँ न 6 महिना चाहिँ भनौँ न कुनै विषयमा प्रशिक्षण दिएको व्यक्तिहरू चाहिँ पूर्ण भएर निस्किन्छ भन्ने होइन। फेरि होइन
6 महिनालाई किन 18 महिना बनाउने त, किन आपत्ति भएर होइन?
होइन यस्तो हुन्छ, सांस्कृतिक संस्थानले फेरि एउटा भनौँ न एउटा युनिभर्सिटीले एउटा युनिभर्सिटी एउटा कलेजले जस्तो भनेको एउटा त्यो पढ्ने पढाउने भन्ने मात्रै पनि होइन नि, त्यो त एक्स्ट्रा टाइममा जति पनि त्यहाँको चाहिँ भनौँ न एउटा सिनियर कलाकारहरू हुनुहुन्छ, उहाँहरूले जानेको एउटा जुन अनुभव छ त्यसलाई चाहिँ ट्रान्सफर गर्दै जाउँ, एउटा पुस्ताबाट अर्को पुस्तामा लैजाउँ भन्ने हिसाब मात्रै हो।
एक वर्षै बनाउने के भने त्यो त ट्रान्सफर्मेसन मात्रै भयो। तर के छ भने सांस्कृतिक संस्थानको त यत्रो कुरा गरिसकेपछि उसको के अरे नीति जड नीति नै भइसकेपछि त अहिलेसम्म नेपालमा प्रदर्शनकारी कलाको के अरे एउटा के अरे एकाडेमिक के अरे संस्था नभइसकेको अवस्थामा 18 साल 10 सालदेखि के 16 सालदेखि निस्केको उस के अरे स्थापित भएको संस्थाको दायित्व पनि होला नि त।
होइन होइन त्यो होइन, दायित्व त डेफिनेटली त्यही त मैले कुरा गरेँ। अब त्यसलाई चाहिँ प्लान गर्ने, त्यसलाई अहिले समय सापेक्ष रूपमा अगाडि बढाउनको लागि त्यसलाई चाहिँ कोर्सको भेरिएसन होइन, भनौँ न 3 महिने, 6 महिने, 1 वर्ष, 1.5 वर्ष कसरी बनाउने र त्यसलाई चाहिँ सिटिभिटीबाट सम्बन्ध लिएर यसलाई व्यवस्थित गर्ने योजना त मैले अघि भने छँदैछ। तर अहिले योभन्दा अगाडि पनि जति पनि प्रशिक्षणमा गयो त्यहाँबाट सांस्कृतिक संस्थानले 6 महिना पढाएर सर्टिफिकेट दिएको चाहिँ सबै आफ्नो क्षेत्रमा चाहिँ विज्ञ भयो भन्ने होइन त्यो, किनभने त्यो सम्भव पनि छैन 6 महिनाको अवधिमा होइन। तर यति मात्रै हो, त्यसको कन्सेप्ट भनेको चाहिँ कमसेकम यो क्षेत्रमा आउन जानेहरूलाई एउटा बेसिक नलेज प्रदान गरौँ भन्ने मात्रै हो। फेरि अर्को युनिभर्सिटीले जस्तो चाहिँ वर्षौँ लाएर पढाएर हिँड्ने सांस्कृतिक संस्थानको त त्यो भनौँ न त्यो क्षेत्र पनि होइन। तर त्यो जति पनि टाइम इन्फ्रास्ट्रक्चर जति छ त्यहाँ त्यसलाई सदुपयोग गरेर यो क्षेत्रमा आउन सक्ने मान्छेहरूलाई थोरै समयमा अलिकति बढी ज्ञान दिउँ भन्ने हिसाबले मात्रै त्यो क्लास चलिरहेछ। तर त्यसलाई अझै बढी व्यवस्थित गरेर अगाडि बढाउने योजना त छँदैछ।
जीएम साहब, तपाईँसँग लामो छलफल गर्न मजा हुँदा हुँदै पनि हाम्रो समय त छोटो छ।
छोटो, हस्, ठिकै छ, केही छैन।
तपाईँको आफ्नो चाहिँ अब मुख्य कुराहरू चाहिँ राखेर हामीसँग अब हामी दर्शकहरूलाई अब सेवारो भनिदिनुहोस् न।
होइन, यस्तो हुन्छ यो। अब अहिलेसम्म हामीले वास्तवमा अलिकति केही महत्त्वपूर्ण योजनाहरूको बारेमा कुरा गऱ्यौँ। समग्रमा भन्दाखेरि कस्तो भने सांस्कृतिक संस्थान एउटा मैले चाहिँ भनौँ न फेरि यही कुरा रिपिट गरौँ, एउटा ऐतिहासिक संस्था हो नि, एउटा राज्यको एउटा कला संस्कृति होइन, एउटा चाहिँ मौलिक संस्कृति हेर्ने एउटा चाहिँ निकाय हो। अहिलेसम्म भनौँ न यतिकै इतिहास बोकेको संस्थान एउटा चाहिँ एउटा भनौँ न दस्तावेजीकरणमा एउटा प्रस्तुतिको क्रममा जुन एउटा लेभलमा हाइटमा पुग्नु पर्थ्यो त्यो अवस्था अलिकति पुग्न सकेन। त्यो अवस्थामा सांस्कृतिक संस्थानलाई लिड गर्ने चाहिँ भनौँ न प्रशासकहरूकै मात्रै कमी कमजोरी हो भन्ने पनि होइन त्यसमा, किनभने राज्यको नीतिले यो तय गर्ने कुरा हो होइन। जबसम्म राज्यले यो चाहिँ को प्राथमिकतामा पर्दैन तबसम्म एउटा व्यक्तिले मात्रै त्यहाँ चाहेर पनि त्यो सम्भव छैन। तर अबको समयमा हामीले जोरदार भनौँ न भन्ने गरेको कुरा के हो भने अबको समयमा भनेको भने मान्छेले नेपालका जतिहरू हिमालहरू हेरिसके, धेरैले हेरिसके, जति खोलानाला हेरिसके, धेरैले हेरिसके, जति पहाड मठ मन्दिरहरू हेरिसके। अब एकचोटि नेपालको मौलिक संस्कृति पनि देखाउने समय आयो, हैन? किनभने अरू जस्तो एउटा संस्कृति, एउटा भाषा, एउटा चाहिँ भनौँ न एउटा चाहिँ परिवेश नेपालको छैन, हैन? उनीहरूलाई नै नेपालमा यति भाषा छ, यति संस्कृति, यति छ, उनीहरू नै भनौँ न एउटा चाहिँ भनौँ न उनीहरूलाई चाहिँ एउटा आश्चर्य हुन्छ, कसरी सम्भव छ यो भनेर, हैन? त्यो ढङ्गको त्यो भएको हुनाले नेपालमा चाहिँ आउने जति पनि पर्यटकदेखि लगेर चाहिँ भनौँ न बाहिरको मान्छे हुनुहुन्छ, उहाँहरूलाई यो कुरा हामीले बुझाउँ। र यसले चाहिँ दुईवटा कुरा सँगसँगै, एउटा हाम्रो मौलिकताको संरक्षण र अर्को भनेको चाहिँ यही मौलिकताको संरक्षण सँगसँगै विदेशीहरूलाई पनि भनौँ न आकर्षण गर्ने एउटा चाहिँ माध्यम बन्छ। त्यसले गर्दा पर्यटकको आगमनसँग एउटा देशले समृद्धि पनि प्राप्त गर्छ, हाम्रो मौलिकताको संरक्षण पनि हुन्छ, हैन? अहिले हामीले जोड दिन खोजेको विषय चाहिँ यो हो।
हस् ज्याम सर।
हस्, thank you, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।